बाजेहरूले बज्यैहरूले जब बच्चालाई चाउचाउको पोको, कुरमुरे, चिप्स, अङ्कल चिप्स, केक दिनुहुन्छ, के भन्ठान्नुहुन्छ, के भन्ठान्नुहोस् भने तेरो बुद्धि भ्रष्ट होस्, तेरो मुटु नष्ट होस्, तँलाई सानैमा धेरै रोग लागोस्, तैँले धेरै प्रगति गर्न नसकोस्, तेरो हड्डी मक्किएर खराब होस्, तर तेरो सबै कमाएको पैसा सबै औषधि र डाक्टर कहाँ जाओस् भनेर दिएको वरदान हो।
मायाको नाममा अपराध।
यो सुन्दाखेरि अप्रिय लागेन है? अब तपाईँहरूले आफ्नो बच्चाहरूलाई, बच्चा बच्चीहरूलाई केक काट्दाखेरि जब के अरे उसमा जन्मदिनमा चाहिँ केक ल्याएर एकदम ह्याप्पी बर्थडे टु you गर्दाखेरि चाहिँ स्याड डे टु you भनेर भन्ठान्नु भनेको हुन्छ। त्यो भनेको के हो भने केक भनेको चाहिँ शरीरमा गइसकेपछि मुटुलाई खराब गर्ने वस्तु हो। त्यसमा के चाहिँ हुन्छ भन्नुहोस् त, के हुन्छ केकमा?
गुलियो।
गुलियो। गुलियो अहिलेको जमानामा चिनी चाहिँ एकदम ठुलो शत्रु मानवको। तर अब चाडपर्व आउँदैछ हैन, फेरि विशेष गरी अब चिनीको मोल बढेपछि महिलाहरूको, गृहिणीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्छ, अब चिनीको मोल बढ्यो, अब कसरी चाहिँ मिठाई बनाउने हो भनेर। हो कि होइन भन्नुहोस् त? होला, तपाईँहरूलाई हुँदैन भनेपछि गृहिणीलाई हुने समस्या चाहिँ तपाईँले धेरै वास्ता गर्नु हुँदैन रहेछ, हो? हे भेरी गुड, धेरै जसो काम उनीहरूले नै गर्छ। अनि भनेपछि लोग्ने मान्छेहरूको काम चाहिँ के त? ओके, एउटा अब थुप्रै जति पनि कति टाइम बाँकी छ मसँग?
ठिक छ, ठिक छ।
10 मिनट? ओके। मैले यो अलि धेरै अगाडि स्वास्थ्य बिगार्ने अस्वस्थ विज्ञापन भनेर शिक्षक पत्रिकामा लेखेको थिएँ। त्यसपछि धेरै शिक्षकहरूले मलाई चाहिँ गर्नुभयो र हामीले हाम्रो स्कुलमा सकेसम्म जङ्क फुड खाना चाहिँ कम गरेका छौँ भनेर दिनुभयो। एउटा एकदम पोजिटिभ मलाई कुरा लाग्यो। तपाईँहरूले आफ्नो छोराछोरीलाई जङ्क फुड बच्चाहरूले मान्दैन भनेर जुन तपाईँहरूले भन्नुहुन्छ नि, त्यसको लागि तपाईँहरू नै दोषी हो।
स्योर।
मेरो पनि छोरीहरू दुईजना छन्, अहिले त अब ठुलो भइसक्यो, एकजना डाक्टर भइसक्यो, साइकियाट्रिस्ट हुन थालेको छ, अर्को लयर भर्खर अमेरिकाबाट पास गरेर आए। उनीहरूलाई पनि स्कुलमा खाजा हालेर चिउरा भात रोटी पठाउँदाखेरि उनीहरूको अनुहार यत्रो हुन्थ्यो, किनभने जहिले पनि साथीहरूले चाहिँ प्याकेटका प्याकेट, त्यो चाउचाउ बिस्कुट यताउति के के ल्याउने, उनीहरूलाई चाहिँ त्यो रोटी तरकारी भुटेको चिउरा बदाम भुटेको आलु हाल्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ साथीहरूको अगाडि आफ्नो खाना देखाउन नै लाज लाग्ने होइन, अनि चुपुक्क लगेर कुनामा बसेर खाने होइन। अनि एक दिन त मेरो ठुलो छोरी जो चाहिँ लयर छ अहिले, भर्खर अमेरिकाबाट पास गरेर आएको, उसले चाहिँ रुँदै 3-4 क्लासमा पढ्थे, रुँदै आएर म त अबदेखि त खाजा नै लैजाँदिनँ भनेर भने। अनि किन खाजा नलैजाने भनेर भनेको त मेरो त्यो रोटी र तरकारी देखेर मेरो साथीहरूले त्यस्तो खानेकुरा फोहोर खानेकुरा ल्याएको भनेर गिजायो भनेर भने कि। अनि उसलाई मैले निकै गाह्रो भयो मलाई बुझाउनलाई, उसलाई बजाएर बसेर यो खानेकुरा यस्तो यस्तो हो भनेर बुझाएँ होइन। एकछिनको उसको मन शान्त भयो जस्तो लाग्यो, तर त्यो बच्चाहरूको त त्यो कसैले जिस्काएपछि त कस्तो हुन्छ नि होइन, त्यति धेरै चित्त चाहिँ बुझेन, तर लगे खानेकुरा। त्यसको एक हप्तापछि चाहिँ एकदम खुसी भएर आएर आहा आज त कस्तो रमाइलो भयो कक्षामा भनेर भने, के भयो भनेर भनेको त त्यो दिन चाहिँ मैले भुटेको चिउरा अनि चना हालिदिएको थिएँ। अनि त्यो स्कुलको शिक्षक कक्षाको शिक्षकले चाहिँ सबैजनाको खानेकुराहरू हेरेर ल उसको खानेकुरा चाहिँ सबभन्दा राम्रो रहेछ, अरूहरूको चाहिँ सबैको जङ्क फुडहरू के के रहेछ होइन, उसको खानेकुरा चाहिँ राम्रो रहेछ भने चाहिँ उसको चाहिँ एकदम प्रेस्टिज पनि बढ्यो अनि आत्मविश्वास पनि बढ्यो। अनि त्यो दिनदेखि उनीहरूले चाहिँ त्यो घरबाट खाजा लैजान्न भन्न छोडेँ। यति यति भन्दा भन्दै पनि त्यो चाउचाउ चाहिँ खाने उनीहरूलाई एकदम मन हुन्थ्यो। मेरो घरमा त एकदम आउँदै आउँदैन थियो। अनि के गर्दा रहेछन् भने कहिलेकाहीँ म बाहिर अब 4-5 घन्टाको लागि अथवा 1-2 दिनको लागि बाहिर जाँदाखेरि चाहिँ उनीहरूले ल्याएर चाउचाउ ल्याएर पकाउने खाने, अनि त्यो बट्टा चाहिँ त्यही धुलो फाल्ने फोहोरमा फाल्दै रहेछन् होइन। अनि त्यसपछि मैले बाहिरबाट आएपछि यसो त कहिलेकाहीँ हेरिन्छ नि, त्यो हेर्दाखेरि त त्यो चाउचाउको पोको, यो कसरी चाउचाउको पोको आएको भन्दाखेरि दिदीले बहिनीको मुख हेर्ने, बहिनीले दिदीको मुख हेर्ने, यो त हामीले ल्याएको होइन, हामीलाई कुनै एउटा को अङ्कलले ल्याइदिएर अनि हामीले खाएको हो भन्ने है। त्यस्तो किसिमको अवस्था थियो। त्यसैले उनीहरूलाई चाहिँ मैले एकदमै धेरै 90% 95% रोकेँ। अनि ठुलो भएपछि, अलिक ठुलो 8-9 क्लासमा पढ्ने भएपछि त त्यसपछि चाहिँ उनीहरूले कहिले पनि अनि त्यसपछि खाएनन् होइन त्यो जङ्क फुडहरू। त्यो अनि केक त मेरो घरमा कहिले पनि ल्याइँदै ल्याएन। अनि मलाई के लाग्छ भने केक काट्दाखेरि हामीले चाहिँ आफ्नो संस्कृति चाहिँ नष्ट गरिरहेछौँ। हाम्रो तपाईँ र हाम्रो संस्कृति त जन्मदिनको बेलामा त उज्यालो पार्ने पो हो त, हो कि होइन? भगवान्को मन्दिरमा गएर ढोग्ने, उज्यालो पार्ने, त्यो दिया बाल्ने पो हो त। त्यो
मैनबत्ती पुग्यो।
मैनबत्ती फू गरेर चाहिँ आफ्नो जिन्दगीमा भएको उज्यालो नै जाओस् भन्ने हो त। भनेपछि तपाईँ हामीहरू चाहिँ आफूसँग भएको संस्कृति चाहिँ हामीले वास्ता नगर्ने अनि विदेशी संस्कृतिहरू चाहिँ हामीले किन लिएको होला ल भन्नुहोस् त?
उनीहरू जिन्दगीदेखि हारेका हुन्छन्, अनि त्यसपछि फु गरेर छिटो जाओस्।
Good logic. हामीहरूको भनेपछि मैले चाहिँ त्यो एउटा पनि हामीले कसरी यो हाम्रो संस्कृतिले चाहिँ हामीहरूको दैनिक जिन्दगीमा हाम्रा विभिन्न चाडपर्वहरूमा इम्प्याक्ट पारिरहेछ भन्ने कुराहरूको बारेमा पनि छलफल गर्न कोसिस गर्दैछु, लेख्न डकुमेन्टेसन गर्न खोज्दैछु। तामाङहरूको, गुरुङहरूको, त्यसपछि अब सायद नेपालभरिका 123वटा जिनको त गर्न सकिँदैन होला, तर कमसेकम मुख्य मुख्य 5 नेवार, मैले सबभन्दा राम्रो सांस्कृतिक पक्ष खानेकुरामा एकदम पौष्टिकताले भरिपूर्ण देखेको चाहिँ नेवारहरूको खानेकुरा। तर समस्या के हो भने नेवारहरू नै आजकल चाहिँ बिस्तारै आफ्नो पक्ष छोड्दै गएर र झन् त्यसमाथि पनि अब आजकल नेपालबाट त हरेक घर घरबाट कोही न कोही विदेशमा गएकै हुन्छ होइन। विदेशबाट आउँदाखेरि उनीहरूले चाहिँ विदेशी संस्कृति बोकेर ल्याउँछन् होइन। राम्रो कुराहरू बोकेर ल्याए त ठिकै हुन्थ्यो, धेरै काम गर्ने, एकदम सिभिल सेन्स राख्ने, बाटोमा हिँड्दाखेरि गाडी चलाउँदाखेरि राम्रो चलाउने भन्ने कुरा विचार गरे त राम्रै हुन्थ्यो। तर हामी चाहिँ त्यहाँबाट नराम्रा पक्षहरू, उनीहरूका संस्कृतिका नराम्रा पक्ष जङ्क फुड ल्याउँछौँ। त्यसैले हामीले घरमा आजकल भात पकाउन कति ठाउँमा छोडिदिएका छौँ होइन, रोटी पकाउन छोडिदिएका छौँ। मालपुवा र सेल पुरी भनेको त आजकल त हामीहरू घरमा पाक्दैन, हामी त त्यो उसबाट मात्रै किन्छौँ, भाटभटेनी र मार्टबाट मात्रै किन्छौँ, हो कि। अनि के हुन्छ भने त्यहाँबाट किन्दाखेरि त्यसले हाम्रो स्वास्थ्यमा कस्तो प्रभाव पर्छ भने तपाईँले हामीले मालपुवा किन्छौँ होइन, अथवा सेल किन्छौँ, त्यो घरमा चाहिँ हामीले सेलहरू पुरीहरू पकायो भने त त्यो तेल बाँकी हुन्छ, त्यो फालिदिन्छौँ नि, हो कि होइन? त्यो ठुल्ठुलो भाटभटेनीहरूमा पकाउने मान्छेहरूले त त्यो फाल्दैन। अनि आज भोलि त्यही बारम्बार प्रयोग गर्दा चाहिँ त्यसले चाहिँ क्यान्सर उत्पन्न गर्छ, त्यो चाहिँ डकुमेन्टेड फ्याक्ट हो होइन। त्यस्तै प्रकारले चाहिँ अघि मैले चाउचाउको कुरा गर्दाखेरि तपाईँहरूले बच्चाहरूले खाइहाल्छ भनेर भन्नुभयो। चाउचाउ फ्याक्ट्रीमा काम गर्ने मेरो एकजना इन्जिनियर साथी हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो, म चाउचाउ मेरो घरमा ल्याउँदा पनि ल्याउन्न, म मेरो छोराछोरीहरूलाई दिँदा पनि दिन्न। किन होला भन्नुहोस् त? चाउचाउ फ्याक्ट्रीमै काम गर्ने मान्छेले चाहिँ चाउचाउ आफ्नो जसको लाइभलीहुड नै चाउचाउबाट, चाउचाउ कम्पनीबाट छ, उसले आफ्नो चाउचाउ नै खाँदैन, किन होला?
बनाउने तरिकै राम्रो छैन।
एउटा त चाउचाउ केबाट बन्छ? मैदा। मैदा भनेको बिख हो, मन्द बिखै भन्ठान्नु भयो हुन्छ। अनि अर्को त्यो चाउचाउ बन्दाखेरि बच्चाहरूले छ्याट्ट खोल्छ, लपक्क खान्छ नि होइन, त्यो पकाएकै हुन्छ नि। अनि त्यो तेल बारम्बार एउटै तेल पकाइरहेको छ उनीहरूले। आज एकछिन एउटा चाउचाउको हजारवटा पोको बनाएर त्यो तेल फालेर अर्को तेल त गर्दैन, हो कि होइन? अनि बारम्बार त्यो एउटै तेलमा पकाउँदाखेरि मुटुमा समस्या पर्ने, त्यसमा ट्रान्सफ्याट भन्ने पैदा हुन्छ। त्यो ट्रान्सफ्याटको के समस्या छ भनेर तपाईँहरूले गुगल गरेर हेर्नुहोस्, थाहा भइहाल्नुहुन्छ होइन। अनि त्यसपछि क्यान्सरोजेनस भनेको अर्थ क्यान्सर पैदा गर्न सक्ने वस्तुहरू। हामीले चुरोटमा क्यान्सर पैदा गर्न सक्ने वस्तु भनेर हामीले बच्चाहरूले खान्छु भनेर झगडा गऱ्यो भने हामी दिन्छौँ र? दिँदैनौँ नि होइन। किन होला नदिएको? चुरोट खान्छु भनेर झगडा गऱ्यो भने ल भइहाल्यो, आज झगडा गऱ्यो यसले खायो भने तपाईँले पैसा दिनुहुन्छ? दिनुहुन्छ कि हुन्न? त्यो दिनुहुन्न भने त्यस्तै क्यान्सर पैदा गर्ने, उसको मस्तिष्क खराब गर्ने, उसको किडनी खराब गर्ने जङ्क फुड खान चाहिँ किन दिनुहुन्छ त भन्नुहोस् त? त्यसैले दोष चाहिँ हामीहरूको पनि छ, हामीहरूले बच्चाहरूलाई बुझाउन नसक्नुको हो कि होइन? ओके, अर्को एउटा तपाईँहरूलाई मैले यो थाहा छ तपाईँहरूलाई? असुरो, असुरो के को लागि काम लाग्छ भन्नुहोस् त? एकदम राम्रो औषधि, के औषधि? एकदम हो। यो बाहेक अरू पनि थुप्रै काम गर्छ। यो चाहिँ मैले थाहा पाएको चाहिँ भयो अहिले भर्खर जम्मा 3 महिना जति मात्रै भयो असुरोको बारेमा। मेरो बारीमा असुरोको त्यो मेरो ठुली कान्छी आमाको उसमा असुरो थियो, म त केही न के होला भन्ने मलाई थाहा थिएन। अनि 3 महिना अगाडि मलाई ब्रोङ्काइटिस भयो, एकदम लामो यता र उति धेरै ट्राभल गर्दाखेरि ब्रोङ्काइटिस भइसकेपछि अनि मेरो एकजना साथीले मलाई औषधि गर्यो होइन, यस्तो भयो भने चाहिँ उसले चाहिँ तपाईँको ब्रोङ्काइटिस एकदम एक्युट ब्रोङ्काइटिस भएको छ र त्यो भित्र पनि दमको कम्पोनेन्टहरू पनि छ भनेर औषधिहरू देखेपछि त्यो औषधिहरू 5-7 दिन एन्टिबायोटिक खाइसकेपछि मलाई त्यो चाहिँ ठिक भयो त्यो चाहिँ। तर त्यो खोकी लाग्ने चाहिँ बारम्बार खोकी लागेको लागेको गरिरह्यो के। अनि त्यसपछि मेरो कान्छी आमाको जसको बारेमा थियो उहाँले चाहिँ यो असुरो खाऊ न भन्नुभयो। अनि मलाई त यस्तो मान्छेको यस्तो जाब असुरोले पनि के चाहिँ गर्ला र भनेर लागेको थियो कि मलाई होइन। तैपनि उहाँले भनिहाल्नुभयो भने उहाँले के भन्नु, यो त असुरो त हामी दिनदिनै यसको रस चाहिँ दिनदिनै खान्छौँ भनेर भनेपछि अनि मैले पनि पकाएर एउटा पातलाई पकाएर अनि खाएँ होइन। 2 दिन खाइसकेपछि त्यो ठक्क त्यो खोकी त स्वाट्टै निको भयो है। अनि त्यसपछि आजकल चाहिँ मैले हप्ताको 2 चोटि 3 चोटि यो असुरो पकाएर खान थालेको छु। र असुरोको बारेमा अनि त्यसपछि इन्टरनेटमा हेर्दाखेरि पो यो त एकदमै राम्रो, यो असुरो त अमेरिकातिर त असुरोको त क्याप्सुल बनाएर खाँदा रहेछन्, हाम्रो बारीमा चाहिँ यत्रो यत्रो भएको केही वास्तै नहुँदो रहेछ है। अनि यो चाहिँ त्यसैले मैले चाहिँ असुरोको बारेमा अहिले विभिन्न ठाउँहरूमा भन्न पनि थालेको छु। र असुरोले चाहिँ, तर असुरोको एउटा कुरा के रहेछ भने यसले चाहिँ ब्लड प्रेसर स्वाट्टै कम गर्दो रहेछ। मेरो ड्राइभरको एकदम डायबिटिज पनि ब्लड प्रेसर पनि देखियो उसको, अनि उसलाई मैले असुरो पनि खाऊ भने, तर उसले असुरो खायो बिचराले, बिहान बेलुका खाँदाखेरि 2-3 चोटि खाँदाखेरि त उसको त ब्लड प्रेसर स्वाट्टै भएर रिङ्गटा लाग्यो। अनि पछि मैले हो कि होइन भनेर हेरेँ इन्टरनेटमा, अनि साँच्चै नै असुरोले त ब्लड प्रेसर पनि कम गर्दो रहेछ। भनेपछि ब्लड प्रेसर हुने मान्छेहरूले त्यो असुरोको प्रयोग गर्यो भने औषधि छोड्न त मिल्दैन, तर औषधिको जुन मात्रा छ नि त्यो चाहिँ सायद कम गर्न सकिन्छ होला। त्यसैले मैले चाहिँ यो आजकल जुन ठाउँमा गए पनि असुरोको, किनभने असुरो हाम्रो सबै ठाउँमा छ होइन, तर हामीलाई चाहिँ यसको बारेमा थाहा नै नभएको हुनाले मैले यसको बारेमा कुराकानी गर्नलाई गरेको है। अर्को के गरौँ, अनि मैले हाम्रो भान्सा घरमा यो आजभन्दा कति अगाडि 69तिर यो नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित भएको एउटा किताब, उनीहरूको चाहिँ मुखपत्र हुँदैछ मिरमिरे लोकवार्ता विशेषाङ्क भनेर, उनीहरूले मलाई पनि लेख भनेर रहेछ, मैले त बिर्सी पनि सकेको रहेछु। अनि मैले चाहिँ हाम्रो भान्सा घरमा भएको औषधिको बारेमा एउटा लामो लेख लेखेको रहेछु। त्यो चाहिँ विभिन्न मैले मेरो आफ्नो अनुभव मात्रै होइन, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तिकाहरू, गुगलहरू चाहिँ त्यो गुगलमा हेरेर, इन्टरनेटमा हेरेर, किताबहरू हेरेर गरेको। अनि यसमा चाहिँ भान्सा घरमा चाहिँ के रहेछ भने मैले यसमा लेखेको कागती, पुदिना, ज्वानो, मह, अर्को मेथी, यो चाहिँ हाम्रो भान्साघरमै भएको औषधिहरू हो। तर यिनीहरूलाई चाहिँ हामीले चाहिँ प्राय औषधिको रूपमा चाहिँ हामीले प्रयोग गर्दैनौँ, हामीले चाहिँ खानेकुरामा चाहिँ अलिअलि प्रयोग गर्छौँ। र यिनीहरूलाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ र यिनीहरूको कति महत्त्व छ भन्ने कुराको बारेमा चाहिँ यसमा चाहिँ अलिकता मैले लेखेको रहेछु। अनि त्यसपछि आजभन्दा 2 महिना अगाडि नेसनल जियोग्राफीको नेचर्स बेस्ट मेडिसिन भनेर, त्यो आज मैले यहाँ ल्याउनु बिर्सेँ, नेचर्स बेस्ट मेडिसिन भनेर लेखेको एउटा स्पेसल पत्रिका फेला पारेँ। त्यो पत्रिकामा त हामीले हामीहरूले भान्सामा जे जे प्रयोग गर्छौँ त्यो चाहिँ हामीहरूको जिन्दगीको चाहिँ एकदम महत्त्वपूर्ण औषधि रहेछ भनेर नेसनल जियोग्राफीले एकदम विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मानिसहरूसँग, वैज्ञानिकहरूसँग छलफल गरेर विभिन्न पत्र पत्रिकाहरू हेरेर उनीहरूले चाहिँ एकदमै राम्रोसँग, महँगो पनि त्यो अति नै महँगो रहेछ, यति मात्रै मोटो थियो, 1500 रुपियाँ। तर मैले त्यसलाई किन किनेँ भने किनभने त्यसले चाहिँ मेरो लागि एउटा एकदम राम्रो रिफरेन्स दिन्छ भनेर किनेर अनि त्यसको बारेमा त्यसलाई पनि आफ्नो किताबमा चाहिँ मैले राख्छु भनेर विचार गर्दैछु होइन। भनेपछि थुप्रै कुराहरू कुरा गर्न त जति पनि सकिन्छ, तर मेरो विचारमा आज एउटा डोज तपाईँहरूलाई पुग्यो है, धेरै डोज भयो भने मिठो हुँदैन नि त है। अनि एउटा कुरा चाहिँ यहाँबाट के टेक अवे होम मेसेज भन्छ नि, बच्चा बच्चीहरूलाई जङ्क फुड दिँदाखेरि उनीहरूलाई तपाईँहरूले चाहिँ शराब दिइराख्नु भएको छ भन्ने कुरा र आफूले खाँदाखेरि पनि मैले चाहिँ बिखै खाइरहेको छु भन्ने कुरा विचार गर्नुभयो भने, विचार गर्न सक्नुभयो भने सायद आजको मेरो यति लामो बोलेको चाहिँ सफल हुनेछ। हस्, धन्यवाद। हुन्छ र विशेष गरी डिप्रेसन भएको पेसेन्टहरूलाई चाहिँ त्यसले राम्रो गर्दो रहेछ भनेर उसले नारायणी तेल जहिले पनि मगाउँछ मसँग, 20-25वटा लिएर जान्छु म, अनि त्यसपछि उसले ल्याउँछ, अनि आफ्नो साथीहरूलाई डिप्रेसन भएको मान्छेहरूलाई दिन्छ, त्यसले एकदम फाइदा गरेको छ भनेर। तर त्यस्तो यस्तो किसिमको कुरा के छ भने अब यो कुनै डकुमेन्टेड साइन्टिफिक रिसर्च त्यो उनीहरूको छैन, यो त एक्सपिरियन्सको कुरा हो नि त होइन। जस्तो अब सत्तु खानुपर्छ भन्ने कुरा कुनै काहीँ डकुमेन्टेड त्यो उसमा लेखेको छैन, तर सत्तु भनेको जौबाट बनेको, जौले चाहिँ राम्रो गर्छ भन्ने कुरा चाहिँ मलाई डकुमेन्टेड छ नि त होइन। अनि त्यो कुरा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ हजारौँ वर्षदेखि चलाइआएको हुनाले यसको चाहिँ यो राम्रो भन्ने जुन आफ्नो अनुभव छ नि, अनुभवहरूलाई पनि भन्छु, तर हरेक अनुभवलाई त त्यो बिरामीलाई चाहिँ लेखेर दिन सकिँदैन नि त। त्यही हो। पाइल्सको रोगीले चाहिँ अदुवा र फर्सी खानु हुँदैन भनेर चाहिँ मैले पनि सुनेको छु। अब त्यसको पछाडिपट्टि मैले हेर्दाखेरि डकुमेन्टेड साइन्टिफिक चाहिँ केही पनि फेला पारिनँ। तर कसैलाई यदि त्यस्तो अनुभव हुन्छ भने पाइल्सको समस्या किन हुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन हुन्छ होला पाइल्सको समस्या भन्नुहोस् त? चाउचाउ बढी खाएर,
कन्स्टिपेसन,
कन्स्टिपेसन। किन कन्स्टिपेसन किन हुन्छ?
रेसादार नखाएर।
रेसादार नखाएर। चाउचाउमा रेसादार पदार्थ हुँदैन, केकमा रेसादार पदार्थ हुँदैन, कोकमा रेसादार पदार्थ हुँदैन। तपाईँले हामीले खाने दाल भात तरकारी दुध दही मोही लप्सीको अचार मुला काँक्रो यो खाना छोडेर जब चाहिँ हामी हर्लिक्स र केक खान थाल्छौँ अनि त्यसपछि अभियसली भइहाल्छ। खानेकुरालाई परिवर्तन गर्ने बित्तिकै पाइल्सको त समस्या समाधान भइहाल्छ। तर समस्या के छ भने खानेकुरा परिवर्तन गर्ने चाहिँ साह्रै कुरा गाह्रो काम हो। र तपाईँ आजकल चाहिँ बच्चाहरूमा पनि पाइल्सको समस्या देखिया छ। बच्चाहरूमा पाइल्सको समस्या देखिया कारण त प्रमुख कारण नै खानेकुरा नै हो। त्यसै कारणले गर्दाखेरि यो अदुवाको सँग सम्बन्धित के छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई यही भन्ने जवाफ चाहिँ दिन सक्दिनँ। तर पाइल्स नहोस् भनेर चाहिँ रेसादार पदार्थहरूले भरिपूर्ण खानेकुरा खानुपर्छ भन्न सक्छु। र त्यसको लागि धेरै केही पनि गर्नै पर्दैन, दाल भात तरकारी दुध दही मोही मात्रै खाए पुग्छ। बच्चाहरूलाई चिउरा आलु भटमास सिमी हरियो तरकारीहरू मात्रै दिए पुग्छ। तर समस्या के छ भने तपाईँ हाम्रो बच्चाहरूलाई आजकल हामी फलफुल अमला केरा चाहिँ हामी खाँदैनौँ, तर केराको जुस रियल जुस खान्छौँ। त्यो रियल जुस जस्तो वाहियात बिख चाहिँ केही होइन, 80% चिनी हुन्छ। अनि त्यस्तो किसिमको खानेकुरा दिएर अनि आजकल त एकदम विज्ञापन आउनु थालेको छ। एकदम एकजना आमाले मेरो बच्चाले दिउँसो खाना खाएन, त्यसैले एउटा चाहिँ रियल खुवाएपछि चाहिँ उसले सम्पूर्ण खानेकुराहरूको चाहिँ सम्पूर्ण फलफुल पुग्छ भनेर त्यस्तो किसिमको मूर्ख भ्रमपूर्ण विज्ञापनमा चाहिँ तपाईँहरू कहिले नफस्नु होला। 90% विज्ञापन आउने विज्ञापन झुटो हुन्छ भन्ने कुरा विचार गर्नुहोस्। जौको विज्ञापन त आउँदैन नि, भटमासको विज्ञापन त आउँदैन नि, कोदो र फापरको विज्ञापन त आउँदैन नि, किन होला भन्नुहोस् त? किनभने यो त तपाईँ र हाम्रो दैनिक जिन्दगीमा चलि नै रहेको छ। टेकन फर यो त हाम्रो एकदम महत्त्वपूर्ण कुरा हो, यसको विज्ञापनै गर्नु पर्दैन। जुन कुरा बढी जति बढी विज्ञापन गरिन्छ त्यो त्यति नै झुटो हुन्छ भन्ने कुरामा 100% विश्वस्त हुनुहोस्। त्यसै कारणले गर्दा यो प्रश्नको उत्तर चाहिँ म यही भनेर दिन चाहिँ सक्दिनँ, तर रेसादार पदार्थहरू खाइसकेपछि चाहिँ कन्स्टिपेसन नहुनको लागि चाहिँ धेरै मद्दत गर्छ।
अब क्वेसनको